प्राविधिक सहायक प्रासको विगतमा सोधिएको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा यस भिडियोमा हामीले चर्चा गर्नेछौँ। आगामी दिनमा यहाँबाट केही प्रश्न पर्ने सम्भावना रहेकोले भिडियो चाहिँ अन्तसम्म हेर्नु है। पहिलो प्रश्न, विद्यालयको दैनिक कार्यतालिका निर्माण गरी कार्यान्वयन गर्ने वा गराउने जिम्मेवारी कसको हो त? कार्यतालिका अन्तिममा तालिका आएपछि के हुन्छ? प्रधानाध्यापक, योजना आएपछि शिक्षक है। यो ट्रिक लगाउनु होला इक्जाममा। तालिका आएपछि प्रधानाध्यापक, अन्तिममा योजना आएपछि शिक्षक हुन्छ है। ल दोस्रो प्रश्न, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकहरूको 15 दिने सेवा प्रवेश तालिम कुन मोडेलबाट सञ्चालन गरिन्छ? यसको चाहिँ सही उत्तर हो फेस टु फेस। तेस्रो प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सामुदायिक विद्यालयको शिक्षकको स्थायी नियुक्ति कसले गर्दछ? नियुक्ति समन्वय इकाइ है, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइले, सिफारिस शिक्षक सेवा आयोगले। त्यसैगरी चौथो प्रश्न, कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने शिक्षक बढुवामा तालिम बापत कति अङ्क पाउने व्यवस्था रहेको छ? यो त सिम्पल नै छ है, सही उत्तर हो 10। पाँचौँ प्रश्न, पेसागत तालिमका लागि शिक्षकको छनौट कसले गर्दछ? सही उत्तर स्थानीय पालिका है। छैटौँ प्रश्न, तालिमबाट प्राप्त हुने सबैभन्दा उच्चतम परिवर्तन तलको मध्ये कुन हो? उच्चतम परिवर्तन हुन त सबै हो, तर उच्चतम भनेकोले सिपमा परिवर्तन हुन्छ है, मेन चाहिँ त्यही हो। यही वैशाख 31 गते प्रासको प्रथम र दोस्रो पत्रको इक्जाम हुन गइरहेको छ। यदि तयारी छैन भने बुझ्नुहोस्, पास हुन सक्नुहुन्न है। जसको तयारी छ उही हो मात्र सफल हुने, किनभने अहिले सिट पनि कम खुलेको छ है। पास हुनु छ भने यो बसेको दिनमा चाहिने कुराहरू प्रथम र दोस्रो पत्रको मात्रै अध्ययन गर्नुहोस् है, दिनको 4-5 घन्टा। त्यो चाहिँ एक किताबमा हजुरले पाउनुहुन्न, विभिन्न किताब पढ्नुपर्छ है। तर यो समस्यालाई समाधान गर्नको लागि हामीले चाहिँ तपाईँहरूको लागि पिडिएफमा नोट बनाइदिएको छौँ। त्यसमा हजुरले एकै ठाउँमा प्रथम पत्रको सम्पूर्ण विषयवस्तु र दोस्रो पत्रको पनि सम्पूर्ण विषयवस्तु हजुरले पाउनुहुन्छ। धेरै साथीहरू पहिला नै लिएर तयारी गरिराख्नु भएको छ। यदि हजुरमध्ये कोही छुट्नु भएको छ भने यो बसेको दिनमा पिडिएफ नोट लिई आजदेखि तयारी सुरु गर्नुहोस् है, पास भइहाल्नुहुन्छ। त्यो चाहिँ पिडिएफ नोट लिनको लागि यहाँ दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी मसँग कुराकानी गरेर लिन सक्नुहुन्छ है। तर यति बुझ्नुहोस्, त्यो लिएर पढ्नुभयो भने पास हुनुबाट कोही पनि रोक्न सक्दैन है, त्यहीँबाट प्रश्न हुन आउने। अहिले लेट भएको छैन, तुरन्तै प्राप्त गरी पढ्नुहोस्, पास भइहाल्नुहुन्छ। त्यसै गरी हाम्रो सातौँ प्रश्न, नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? यसको चाहिँ सही उत्तर हो धारा 39। यसबारे पनि त्यो पिडिएफमा हजुरले पाउनुहुन्छ है। आठौँ प्रश्न, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 कुन सम्मेलनसँग सम्बन्धित छ त? यसको चाहिँ सही उत्तर हो डकार सम्मेलन। नौ प्रश्न, सन् 1994मा स्पेनको सलामाङ्कामा भएको सम्मेलन कुन पक्षसँग सम्बन्धित छ? सलामाङ्का भनेको समाहित, सबाट सलामाङ्का, सबाट समाहित है, कतै कतै समावेशी पनि दिन्छ। दशौँ प्रश्न, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 को उद्देश्य तलको मध्ये कुन हो? यसको चाहिँ सही उत्तर हो समता। के त समता हो है। ल एघारौँ प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गत प्राविधिक डिप्लोमा तहको अध्ययन अवधि कति रहेको छ त? यसको चाहिँ सही उत्तर हो 3 वर्ष है, 12 तिहाई 36 महिनाको। त्यसै गरी बाह्रौँ प्रश्न, शिक्षामा महिलाको लागि समान अवसर कार्यक्रम कसले सुरुवात गरेको त? यसको चाहिँ सही उत्तर हो युनिसेफ। त्यसै गरी तेह्रौँ प्रश्न, मानव अधिकारको सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 अनुसार उच्च शिक्षा कस्तो प्रावधान हुनेछ? यसको चाहिँ सही उत्तर हो योग्यतामा आधारित सबैलाई समान। चौधौँ प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास बालबालिकाको कुन पक्षको विकाससँग सम्बन्धित रहेको छ? यसको चाहिँ सही उत्तर हो सर्वाङ्गीण विकास है, अप्सन बी ठिक छ। त्यसै गरी पन्ध्रौँ प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिले प्रमाणीकरण भएको त? यसको चाहिँ सही उत्तर हो 2075 6 महिना 2 गते है, 2075 6 महिना 2 गते। सोह्रौँ प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत शिक्षा सम्बन्धी व्यवस्था कुन कार्य पर्दैन? एबिसी पर्छ, शिक्षक सरुवा चाहिँ त्यसभित्र पर्दैन है साथीहरू, सो यो चाहिँ मिल्दैन। ल सत्रौँ प्रश्न, नेपालको संविधान बमोजिम सङ्घको अधिकारको सूचीमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय कतिौँ अनुसूचीमा व्यवस्था गरेको छ त? यसको चाहिँ सही उत्तर अप्सन ए अनुसूची 5। त्यसै गरी अठारौँ प्रश्न, सरकारी कागजात धुल्याउने नियमहरू 2027 बमोजिम उपयोगी अभिलेखलाई कति वर्षपछि धुल्याउन सकिन्छ? सही उत्तर 10 वर्षपछि। उन्नाइसौँ प्रश्न, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 अनुसार आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्नको लागि उपलब्ध हुने स्रोत तथा गर्न सक्ने खर्चको सीमा पूर्वानुमान चालु आर्थिक वर्षको कहिलेसम्म गरिसक्नुपर्ने व्यवस्था छ त? सही उत्तर चैत्र 15। 20औँ प्रश्न, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 5 लाखदेखि 10 लाख रुपैयाँसम्म रिश्वत लिने राष्ट्र सेवकलाई कति कैद हुने व्यवस्था रहेको छ त? सही उत्तर 1 वर्षदेखि 6 महिनादेखि 2 वर्षदेखि 6 महिनासम्म है। 21औं प्रश्न, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो त? सही उत्तर जोन डिवेको। ल त्यसै गरी अर्को प्रश्न, संस्कृतिको हस्तान्तरण शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? यसको चाहिँ सही उत्तर हो सांस्कृतिक कार्य। 23औं प्रश्न, को राणा प्रधानमन्त्रीले संस्कृतिलाई मातृभाषा भनेका थिए? यसको चाहिँ सही उत्तर हो पद्म शमशेर। यिनीलाई शिक्षाको पिता, सरी स्कुलको पिता पनि भनिन्छ है। शिक्षाको पिता देव शमशेर, स्कुलको पिता पद्म शमशेर। ल 24औं प्रश्न, शिक्षाको राष्ट्रिय पाठ्यक्रम अनुसार तलको मध्ये कुन आधारभूत त कक्षा 6 देखि 8 को सक्षमता हो? पहिला सक्षमताको अर्थ बुझिहाल्नुहोस् है। ज्ञान, सिप, प्रवृत्ति, मूल्य, कार्य तत्परताको योग नै सक्षमता हो है। 6 देखि 8 पर्ने ए हो है। यो चाहिँ सबैमा कमन हुन्छ। देशप्रेमी हो, राष्ट्रिय एकताको भावनाको विकास। 25औं प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना दोस्रो वर्षमा कति जिल्लामा लागू भएको थियो त? 13 जिल्ला है। पहिलोमा 2, दोस्रोमा 13। 26औं प्रश्न, मानव वृद्धिको विशेषतामा तलको मध्ये कुन पर्दैन? यो निरन्तर चलिरहने प्रक्रिया हो, वृद्धि चाहिँ होइन है। विकास चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। 27औं प्रश्न, मानिसको व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ त? सही उत्तर विकास। परिमाणात्मक भनेको भए वृद्धि हुन्थ्यो है। 28औं प्रश्न, किशोरावस्थालाई तुफान वा तनावको उमेर भनेर कसले नामकरण गरेका हुन्? सही उत्तर स्टेनले हल। 29औं प्रश्न, वृद्धि र विकास बीचको समानता तलको मध्ये कुन वाक्यांशमा मिल्दैन? अप्सन सी मिल्दैन है। दुवै सुरुवात र अन्त्य सँगै हुन्छ, हुँदैन है। 30औं प्रश्न, सिकाइ आदत ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो, यो परिभाषा कसको हो त? सही उत्तर क्रो एन्ड क्रो। ट्रिक आदत भनेपछि क्रो हुन्छ है, आदत भनेपछि क्रो। 31औं प्रश्न, अन्तर्दृष्टिको विकासमा सङ्कलन तत्त्वको तलको मध्ये कुन हो त? सही उत्तर सिकाइको उद्देश्य। ल 32औं प्रश्न, कार्यपरक सिकाइ सिद्धान्तले जोड दिएको पक्ष तलको मध्ये कुन हो? यसको चाहिँ सही उत्तर हो सबै है। 33औं प्रश्न, तलको मध्ये कुन उत्प्रेरणाको आधारभूत तत्त्व होइन? कार्य होइन, बाँकी सब हुन्। 34औं प्रश्न, सिकाइद्वारा प्राप्त भएका ज्ञान, सिप, अनुभव, प्रवृत्ति आदि स्मृति चिन्हको रूपमा मस्तिष्कमा सञ्चित रहनुलाई के भनिन्छ त? सही उत्तर धारण भनिन्छ है। ल 35औं प्रश्न, शैक्षिक योजनाको सम्बन्धमा तलको कुन भनाइ अप्रासङ्गिक हो? मिलेको छैन त? डी मिलेको छैन है। शैक्षिक इतिहास समावेश दस्तावेज। 36औं प्रश्न, सिकाइ सहजीकरणपछि विद्यार्थीले प्राप्त गर्ने ज्ञान, सिप र अभिवृत्ति पाठ्ययोजनामा कहाँ समावेश हुन्छ? उद्देश्यमा हुन्छ है, एममा। ल 37औं प्रश्न, सम्बन्धित तहको उमेर समूहभित्रको विद्यार्थी सङ्ख्यालाई सम्बन्धित उमेर समूहको जनसङ्ख्याले भाग गर्दा आउने अनुपातलाई के भनिन्छ? यो हजुरहरूको लागि क्लास हो। निरन्तर अध्ययन गर्ने विद्यार्थीलाई पक्कै पनि यसको उत्तर थाहा होला है। कमेन्ट गर्न सक्नुहुन्छ। मसँग प्रासको पिडिएफ नोट लिने साथीलाई पक्कै पनि यसको उत्तर थाहा होला है। हजुरले चाहिँ कमेन्ट गर्नुहोला है साथीहरू। र नलिएका साथीले आजै सम्पर्क गरी लिन सक्नुहुन्छ। शिक्षकहरूको रुचि, क्षमता र योग्यता अनुसारको कार्ययोजना कुन हो त? सही उत्तर दैनिक पाठ्य योजना। 39औं प्रश्न, विद्यालय सुधार योजना अधावधिक कार्यको पहिलो चरण कुन हो त? गत वर्षको योजनाको समीक्षा। 40औं प्रश्न, विद्यार्थीलाई गृह कार्य दिनुको प्रमुख उद्देश्य के हो? सही उत्तर अप्सन बी, अभ्यास मार्फत सिकेका कुरालाई चिरस्थायी बनाउन। 41औं प्रश्न, मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो, यो परिभाषा तलको मध्ये कुन विद्वानको हो? थर्नडाइक एन्ड हेगनको है। ल 42औं प्रश्न, तलको मध्ये कुन विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्व हो? सही उत्तर प्रश्नहरूमा समानता। त्यसैगरी 43औं प्रश्न, परीक्षणमा विश्वसनीयता र वैधता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? यसको चाहिँ सही उत्तर हो वस्तुगत परीक्षा। ल 44औं प्रश्न, स्थान निर्धारणका लागि गरिने मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? यसको चाहिँ सही उत्तर हो विद्यार्थीको भर्नाको आधार तय गर्नु। ल 45औं प्रश्न, अक्षराङ्कन प्रणालीमा विद्यार्थीले कुन विषयको परीक्षा 70% मिजको उपलब्धि स्तरको व्याख्या तलको मध्ये कुन शब्दले गरिन्छ? सोभन्दा बढी 80% भन्दा कम अङ्क प्राप्त गर्दा कति त? उत्कृष्ट है। 46औं प्रश्न, विद्यार्थीको प्रयोगात्मक परीक्षा किन लिइन्छ? सही उत्तर सिप परीक्षण गर्न। ल 47औं प्रश्न, सलामाङ्का सम्मेलन केसँग सम्बन्धित छ? यसको चाहिँ सही उत्तर हो समावेशी शिक्षा। 48औं प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयमा विषयगत रूपमा आवश्यक शैक्षिक सामग्रीको व्यवस्था बालमैत्री विद्यालयको कुन पक्षसँग सम्बन्धित छ त? सही उत्तर शिक्षण सिकाइ प्रक्रिया। ल 49औं प्रश्न, वार्षिक पाठ्ययोजना निर्माण गरी प्रयोग गर्न लगाउने जिम्मेवारी तलको मध्ये कसको हो? यसको चाहिँ सही उत्तर हो प्रधानाध्यापक। ल अन्तिम प्रश्न, कुनै एक शिक्षकले कुनै एक घन्टीमा एउटा कक्षा कोटामा एकभन्दा बढी कक्षाको विभिन्न सिकाइ क्षमता भएका विद्यार्थीहरूको राखी सिकाइ सहजीकरण गर्नु कुन शैक्षणिक सङ्गठन हो त? यसको चाहिँ सही उत्तर हो अप्सन ए हुन्छ है, बहुकक्षा बहुवर्ग शिक्षण। ल, यो थियो आजको 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू। साथै यसपालि नै प्रा स बन्नु छ भने म माथि विश्वास गरी यो पिडिएफ चाहिँ लिनुहोस्, एकचोटि हेर्नुहोस्, आफै थाहा भइहाल्छ है साथीहरू। धेरै साथीहरू लिइसक्नु भएको छ है, सिट पनि कम खुलेको छ, त्यो पढ्नुभयो भने नाम निस्किने सम्भावना अधिकतम हुन्छ। ल, भेटौँला अर्को भिडियोमा।